नमस्कार, टिएनटी समाचारमा स्वागत छ। पेप्सीकोला स्थित सनसिटी अपार्टमेन्टमा बस्ने दुईजनामा कोरोना संक्रमण भएको पुष्टि भएको छ। गत चैतमा लन्डनबाट आएका तीनजनामा आरडीटी विधिबाट परीक्षण गर्दा दुईजना 58 वर्षीय पुरुष र 81 वर्षीय महिलाको पोजिटिभ देखिएकाले पीसीआरबाट थप परीक्षण गर्दा समेत पोजिटिभ रिपोर्ट देखिएको छ भने बाँकी एकजना पहिलो परीक्षणमा कोभिड-19 पोजिटिभ नदेखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सनसिटीमा बस्ने तीनजना चैत 5 गते लन्डनबाट आएका थिए। उनीहरू सेल्फ क्वारेन्टाइनमा बस्दै आएका थिए। त्यस लगत्तै लकडाउन भएकाले यताउता नगएको उनीहरूले बताएका छन्। सोमबार मनोहरा नगरपालिकाले विदेशबाट आएकाहरूको आरडीटी गर्न सुरु गरेको थियो, जसमा उनीहरू पनि परीक्षण गर्न आएका थिए। परीक्षणका क्रममा उनीहरूमा कोरोनाको एन्टिबडी देखिएको थियो। त्यसपछि सोमबार साँझ नै तीनैजना आमा, छोरा र बुहारीलाई पाटन अस्पताल लगिएको थियो। सोमबार साँझदेखि नै प्रहरीले सनसिटीलाई सिलबन्दी गरेको छ। अब उनीहरू सबैको परीक्षण गरिने भएको छ। उक्त अपार्टमेन्टमा बस्ने व्यक्तिहरूको परीक्षण आजैबाट सुरु गरिएको छ भने निजहरूसँग संलग्नहरूको ट्र्याकिङ सुरु भएको छ। मंगलबार थप दुईजनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 16 पुगेको छ। अहिलेसम्म कैलालीमा 6, बागलुङमा 2 र काठमाडौँमा 4 तथा रौतहटमा 1 र पर्सामा 3 जनामा कोरोनाको संक्रमण फेला परेका छन्। अहिलेसम्म 5693 जनाको कोरोना भाइरस परीक्षण गरिएको छ। 103 जना आइसोलेसनमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी विश्वमा अहिलेसम्म 19,29,518 जना संक्रमित भएका छन् भने 1,19,779 जनाको मृत्यु भएको छ। हामी निरन्तर अपडेटमा छौँ, हेर्दै गर्नुहोस् टिएनटी टिभी।